मैले चाहिँ यो वाइल्ड बेरिज टिपेको भिडियो बनाउनु भनेर भने कि रिङदेनले चाहिँ बनाएँ बनाएँ बनाएँ, लास्टमा त के रहेछ, भिडियो नै थिचेन रहेछ। कस्तो खालको नानी नि। अझ फेरि फेरि एक्टिङ गर्नु नि अरे यो चाहिँ। आज चाहिँ फेरि हामीजना माथि जाँदैछ घर। आना सन्चो छैन, रिङदेन चाहिँ आना ल्याउनु गएको। अनि चाहिँ म चाहिँ अलिकति घरमा घाँस उखाल्नु पर्ने छ।
This is no reaction challenge.
Is it sour?
I love it.
मिठो छैन?
Please, Mama, please, no, God, no, Mama.
अच्छा, बीसँग डराउने मान्छे होइन। This is Sichuan pepper.
But हलाउँदैन।
ए, यो कस्तो आँसु त बट हलाउँछ है। के ब्याक न उयो ममाले फ्लावर्स यहाँ राखेको छ। सबै क्याक्टस मात्रै रहेछ। Nice, no? Which cactus you like the most?
Most.
ममा पनि यो this also nice, no?
The least look like worms are coming out.
अँ है, गुजु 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 है। ममाले यहीँ राखिदिएको नि, अनि तल लगेर फाइदा छैन। यो यहाँ सुकाएर राखिदिएको, तल सुकाउनु जग्गा छैन भनेर। तर कुन त अब यो।
But these are not real cactus.
Which one?
Cactus. These are hybrid. No, the real are यस्तोमा बस्ने। These both are real. These both.
Everything are hybrid हुने this days, baby. खोइ दिनुहोस् त।
What is this?
यो चाहिँ के को अन्डा? यो चाहिँ के को अन्डा हौ? अम्बो, के हो यस्तो? यो पालि त मैले अन्डा भेटेको भेटेकै छु है। अब यो के को अन्डा होला? यो अन्डा चाहिँ अन्डा नै हो। I don't know के को अन्डा हो। यी अम्मो, होइन, उसको होला हौ, लिजर्डको हो के के को? अनि यो भित्र छ त लिजर्डले यसरी। आम्बो, यहाँ पनि रहेछ। यो होइन रहेछ। यो पालि त यी लिजर्डले यसोमा पस्यो, कसरी पारेको होला है? यहाँनिर चाहिँ अर्किड्सहरू रोपेको थियो नि त। अर्किड्सको त्यो के भन्छ, यो यहीँ राखिदिउँ है, के को I don't know. अन्त अर्किड्सहरू रोपेको थियो, सबै कुहिएछ। हुन्छ, पानी हाल्ने पनि छैन, तर पनि कुहिएछ यो चाहिँ। यसको बल्ब चाहिँ अस्ति नै मैले भिडियो बनाएर हालेको थिएँ। यसको बल्ब चाहिँ यसरी हाल्छ नि त, हालेर चाहिँ टुसाएर आएको थियो। हाम्रोमा चाहिँ एकदम दामी दामी फुल्ने खालको छ, दामी दामी भेराइटिज। तर अब अहिले नस्यारेर यस्तो भएको छ हालत चाहिँ है। सब कुहिएछ, फ्याँकिदियो मैले सबै हो। हिजो पनि फ्याँक्यो आधी, यति मात्रै छ। पहिला चाहिँ दामी दामी हुने गर्थ्यो, अब अहिले छैन। अनि चाहिँ मेरो बनिँदै गरेको, घरमा बनिँदै गरेको भन्दा पनि फुल स्टप लागेको धेरै भयो है। यस्तो डरलाग्दो हालत भइसकेको छ। ऊ हेर्नुहोस् न, उहु, फर्निचर्सहरू त सबै बिग्रेर केही छैन। ब्याट्सले हगेर यस्तो बनाइसकेको छ। यति साह्रो घिन लाग्छ मलाई चाहिँ, सिक सिक लाग्छ कि यो चाहिँ। अब के गर्नु, कसले गर्ने है, मैले नै त गर्नु पऱ्यो। यस्तो छ। आज भने चाहिँ म एक्लै छु एकदमै है। अनि चाहिँ त्यो भएर चाहिँ के गर्नु गर्नु भयो एक्लै चाहिँ हो। एक्लै चाहिँ त्यस्तो जाँगर चल्दैन काम गर्नु। त्यसैले गर्दाखेरि चाहिँ हिजो चाहिँ आएर मैले टिम्बुर टिपेको थियो। अनि टिम्बुर यतिकै राख्यो भने बिग्रिन्छ होला भनेर नि। अब भए भए पनि भएन भए पनि के गर्नु है। अन्त कुहिए भए पनि के गर्नु सक्दिनँ म, किनभने घाम लाग्दैन है। अब पानी परेको परेको छ मनसुनले गर्दा। अन्त यो चाहिँ सबै छडाएर चाहिँ मैले चाहिँ यसरी हालिराखौँ जस्तो लाग्यो। अनि बोल्ने साथी थिएन, त्यसैले गर्दा चाहिँ मैले भिडियो अन गरेर चाहिँ राखेको। किनभने यहाँ बोल्दै गर्दा हुन्छ नि त। अरू बेला म फोनमा बात मार्दै, दिदीहरूसँग गफ गर्दै यो गर्छु हो, काम गर्छु। अन्त अब सधैँ त म खाली हुँदैन, उहाँहरू खाली हुनुहुँदैन नि। अहिले भर्खर अलिकति बोल्यो। अनि चाहिँ त्यो भएर चाहिँ मैले भिडियो अन गरेको मेरो साथीको लागि है, एक्लै नहोस् भनेर। अन्त यो सिजनको फल हो है, यस्तो गरिराखेको छ भने चाहिँ मलाई चाहिँ चिकन अचारहरू बनाउँदा स्पेसली, अरू बेला त म त्यस्तो टिमुर खाँदिनँ, चिकनको अचार बनाउँदा चाहिँ राम्रो हुँदछ नि त यो रेसिपी चाहिँ। अन्त त्यसैले गर्दाखेरि चाहिँ यो सुकाएर राख्यो भने मै मात्रै नभएर मेरो साथीहरूले, स्कुलको साथीहरूले भयो है, अरू साथीहरूले धेरै मन पराउँछ नि त। त्यसरी पत्ता पनि खानुहुन्छ है, तर पत्ता पनि हाल्दो रहेछ हाल्नेले चाहिँ। अनि पत्ता पनि यतिवटा सुकाएर चाहिँ राख्छु म, यति राख्छु पत्तासँगै। यो मनले तिमीलाई नै रोजेको छु।
अरूलाई नसोधा। मलाई जति नै अरू गीत भए पनि हुन्छ नि, अब यहाँ अहिले दामी दामी गीतहरू जति नै निस्कियो भए पनि मलाई चाहिँ त्यही पुरानो गीतै मनपर्छ क्या। मिनिङफुल है, र हार्ट टचिङ हुन्छ नि, अब यस्तो हुन्छ नि। अब अहिलेको गीतले त मेरो हार्टै टच हुँदैन कि, दिमाग मात्रै गडबड हुन्छ। Because of that I like old song only भनौँ।